समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युटुब च्यानल र म छु तपाईँकै साथमा अर्जुन बिष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाईँ हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टी दबाउन नबिर्सिनुहोला। त आदरणीय दर्शकवृन्द, लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। निर्मला पन्तका हत्यारालाई कारबाही गरे ओली सरकार ढल्छ बिजुक्छे। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारी तथा हत्यारालाई कारबाही गरिए ओली सरकार ढल्ने दावी गरेका छन्। पन्तका बलात्कारी एवं हत्यारा सत्तामा रहेका दलकै संरक्षणमा रहेको उनको दावी थियो। भरतपुरमा 2 दिन भएको 38औं नेपाल भाषा साहित्य तमुजिया सम्मेलनलाई सोमबार सम्बोधन गर्दै अध्यक्ष बिजुक्छेले भने, निर्मला पन्तका बलात्कारी र हत्यारालाई कारबाही गरिए ओली सरकार ढल्ने सम्भावना देखेको छु। त्यसैले बलात्कारी र हत्यारा सरकारकै संरक्षणमा छ। एसपि बिष्ट माओवादी जनयुद्धका सहयोगी। अध्यक्ष बिजुक्छेले कञ्चनपुरका तत्कालीन प्रहरी उपरीक्षक एसपी डिल्लीराज बिष्ट माओवादी जनयुद्धका सहयोगी हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। त्यही कारण निर्मला बलात्कार र हत्याका मुख्य दोषी बिष्टलाई कारबाही गर्न ओली सरकारले हिम्मत नगरेको उनको भनाइ थियो। एसपि बिष्ट माओवादी जनयुद्धका सहयोगी हुनुपर्छ, प्रचण्डसँग सम्बन्ध भएका व्यक्ति हुनुपर्छ, अध्यक्ष बिजुक्छेले भने। त्यसैले ओली सरकार उनलाई कारबाही गर्न डराइरहेको छ। उनलाई कारबाही अघि बढाउने बित्तिकै तत्कालीन माओवादी केन्द्र सरकारबाट बाहिरिने सम्भावना रहेको उनको दाबी थियो। एसपि बिष्टलाई कारबाही गर्ने बित्तिकै प्रचण्ड सरकार बाहिर जानेछन्, अध्यक्ष बिजुक्छेले थपे। अनि ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिनेछ। त्यसमा काङ्ग्रेस र मधेसवादी दलहरूले पनि समर्थन गर्ने निश्चित छ। त्यसैले केपी ओली एसपी बिष्टलाई कारबाही गर्न तयार छैनन्। उनले निर्मला पन्तका साथी बनेका बम दिदीबहिनीलाई समेत प्रचण्ड र ओलीले आठ भरोसा दिँदै आएको बताए। प्रचण्डको फोटो बम दिदीबहिनीसँग खिचिएको छ। उनले भने, यदि यो फोटो निर्मलाको बलात्कार र हत्यापछिको हो भने यसमा प्रचण्ड र ओली दोषी हुनेछन्। अध्यक्ष बिजुक्छेले निर्मला बलात्कार र हत्या घटनाको सुरुदेखि नै प्रमाण नष्ट गर्ने र अनुसन्धान नगर्ने एसपी बिष्टदेखि सबै सुरक्षाकर्मीमाथि राजकाज मुद्दा लगाएर सर्वस्व सहित जन्मकैद गर्नुपर्ने बताए। कार्यक्रममा नेमकिपाका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालले मौजूदा नागरिक विधेयक पारित गरे नेपाल सिक्किम बन्ने दावी गरे। नागरिकता लिने व्यवस्था कमजोर हुने, 40 लाख भन्दा बढी भारतीयले नेपाली नागरिकता लिइसकेको उनको भनाइ थियो। कार्यक्रममा प्रतियोगी र अप्रतियोगी कविता, कथा, निबन्ध लगायतका साहित्य वाचन गरिएका थिए। त्यस्तै सम्मेलनको दोस्रो चरणमा पनि प्रतियोगी र अप्रतियोगी सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। त आदरणीय दर्शकवृन्द, यो खबर सुनिसकेपछि के साँच्चीकै निर्मला पन्तका हत्यारालाई कारबाही गरे ओली सरकार ढल्ने भएरै हो त अहिलेसम्म कारबाही नभएको? के दोषीलाई कारबाही गरे ओली सरकार ढल्ने नै हो त? तपाईको विचारमा के लाग्छ र तपाई के भन्नुहुन्छ त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट म अर्जुन बिष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।